महाभारतको एउटा महत्त्वपूर्ण घटना हो द्रौपदी वस्त्रहरण। यो घटनाले पाण्डव र कौरव बीचको दुश्मनीलाई थप बढावा दिएको थियो। यो घटना तब भयो जब युधिष्ठिरले कौरवहरूसँगको जुवा खेलमा सबै कुरा हारे, जसमा उनले आफूलाई, आफ्ना भाइहरूलाई र द्रौपदीलाई समेत हार्न पुगे। त्यसपछि धृतराष्ट्रको आदेशमा द्रौपदीलाई सभामा ल्याउन दुशासनलाई पठाइयो। दुशासनले द्रौपदीलाई कपाल समातेर सभामा ल्याए, जहाँ द्रौपदीको ठूलो अपमान गरियो। द्रौपदीलाई सभामा ल्याएपछि दुर्योधनले उनको वस्त्र हरण गर्ने आदेश दिए। द्रौपदीले त्यसो नगर्न बिन्ती गरिरहिन्, तर उनको याचना सुन्ने कोही पनि भएनन्। यस्तो नगर्नको लागि द्रौपदीले निरन्तर बिन्ती गरिरहिन्, तर पनि उनीमाथि कसैको केही पनि परिणाम आउन सकेन। दुशासनले द्रौपदीको वस्त्र खोल्न थाले। द्रौपदीले सोचिन्, मेरा 5 पति छन्, उनीहरू पुरै विश्वमा श्रेष्ठ छन्, निश्चय नै मेरो रक्षा गर्नेछन्। युधिष्ठिर, भीम, अर्जुन, नकुल तथा सहदेव सबैलाई सहायताका लागि बिन्ती गरिरहिन्, तर कोही पनि अगाडि देखा परेनन्। उनले त्यहाँ भएका सबै मान्यजनलाई चिच्याई चिच्याई आवाज पनि दिइन्, तर सबैजना टाउको झुकाएर बसी मात्र रहे, अगाडि कोही पनि आएनन्। अन्ततः द्रौपदीले श्रीकृष्णलाई आवाज दिइन्। उहाँ तुरुन्त दौडेर आउनुभयो। उहाँले द्रौपदीको वस्त्र निरन्तर थपिदिनुभयो। जति वस्त्र फुकालिए पनि त्यो वस्त्र कहिल्यै सकिएन। फलस्वरूप द्रौपदीको शरीरबाट वस्त्र अलग हुनै पाएन। द्रौपदीलाई श्रीकृष्णले रक्षा गर्नुभयो। दुशासनले जति प्रयास गरे पनि द्रौपदीको वस्त्र कहिल्यै सकिएन। द्रौपदीको वस्त्रहरणको प्रयास असफल भएपछि कौरवहरू लज्जित भए, पाण्डवहरू क्रोधित भए र उनीहरूले कौरवहरूसँग बदला लिने प्रतिज्ञा गरे। यो घटनाले पाण्डव र कौरव बीचको दुश्मनीलाई थप बढायो र महाभारतको युद्धका लागि मार्ग प्रशस्त गर्यो। त्यत्तिकैमा द्रौपदीले श्रीकृष्णसँग सोधिन्, हे भगवान, म सङ्कटमा छु। यो थाहा हुँदाहुँदै पनि तपाईँ पहिले नै किन आउनु भएन? तब श्रीकृष्णले भन्नुभयो, तिमीलाई तिम्रा पतिहरूमाथि विश्वास थियो, तिमीले उनीहरूलाई मात्र बोलायौ। त्यो अवस्थामा म कसरी आउन सकौँ? जब तिमीले मलाई आवाज दियौ, म तुरुन्त आइहालेँ। त्यसपछि द्रौपदीले श्रीकृष्णको चरणमा कृतज्ञता व्यक्त गरिन्। भगवानको अतिरिक्त कोही पनि आफ्नो छैन, जसलाई हामी मेरो हाम्रो भनिरहेका हुन्छौँ। समयको दौरानमा उनीहरूले पनि हाम्रो सहायता गर्न सक्दैनन्। समय यस्तो हुन्छ, पटक पटक आवाज दिँदा पनि आफूतर्फ हेर्ने कोही पनि हुँदैन, तर भगवान मात्र एक आवाजले आउनुहुन्छ। तर मनुष्य उनै भगवानलाई छाडेर अरू सबैलाई बोलाइरहन छाड्दैन। द्रौपदी वस्त्रहरणको घटनाले हामीलाई नारीको सम्मानको महत्त्वलाई पनि बुझाउँदछ। द्रौपदीको अपमानले महाभारतको युद्धलाई निम्तायो, जसले धेरैको ज्यान लियो। यस घटनाबाट हामीले यो पाठ सिक्नुपर्छ कि नारीलाई सम्मान गर्नुपर्छ, अपमान कहिल्यै गर्नु हुँदैन। यो घटना महाभारतको एउटा महत्त्वपूर्ण भाग हो र यसले हामीलाई धेरै कुरा सिकाउँछ। आउनुहोस् अब चर्चा गरौँ द्रौपदीको। को हुन् द्रौपदी? महाभारतकी मुख्य पात्र। हिन्दू सनातन धर्मको महान चर्चित धर्मग्रन्थ महाभारतकी मुख्य पात्र हुन् द्रौपदी। पाञ्चाल राज्यका राजा द्रुपदकी छोरी भएको हुनाले द्रौपदीलाई पाञ्चाली पनि भनिन्थ्यो। उनी महाभारतको मुख्य पात्रका रूपमा रहेकी छिन्। पाण्डुपुत्र पाँच भाइ पाण्डवहरूसँग उनको विवाह भएको थियो।
द्रौपदीको वास्तविक नाम कृष्णा थियो। द्रौपदीलाई हिन्दू धर्ममा पञ्चकन्याको रूपमा गणना गरिएको छ। द्रौपदीका अनेक नाम छन्, जस्तै कृष्णा, यो द्रौपदीको वास्तविक नाम थियो। पाञ्चाली, पाञ्चाल देशको राजकुमारी भएका कारण पाञ्चाली। यज्ञसेनकी पुत्री, यज्ञबाट पैदा भएका, उनको नाम यज्ञसेनी पनि थियो। द्रौपद पुत्री भएकाले द्रुपद कन्या पनि भनिन्छ। सेरन्द्री दासी, यो नाम उनको गुप्तवासको समयमा द्रौपदीले लिएकी थिइन्। यस्तै महाभारती, कल्याणी, मालिनी, पाण्डु शर्मिला आदि नामहरू पनि द्रौपदीका छन्। महाभारतका पात्र द्रोणाचार्य धनुर्विद्यामा निकै निपुण थिए। धनुर्विद्यामा निपुण भए पनि उनले साधु जीवन बिताइरहेका थिए। एक दिन उनका बालक छोरा द्रोणी अथवा अश्वत्थामाले आफ्ना आमा बाबुसँग दुध खाने भनेर ढिपी गर्न थाले। साधु जीवन बिताइरहेका द्रोणाचार्यसँग दुध दिने गाई थिएनन्। त्यसैले उनले आफ्नो छोरालाई पानीमा चामलको पिठो घोलेर लौ बाबु, यो नै दुध हो भनेर खान दिए। त्यो खाएपछि बालक अश्वत्थामा आफ्ना साथीहरूसँग मैले खुबै राम्रो दुध खाए साथी हो भनेर कुरा गर्न थाले। आफ्नो छोराले यस्तो भनेको सुनेर बेइज्जत भयो भन्ने सोचेर द्रोणाचार्य निकै चिन्तित भए। पाञ्चाल देशका राजा द्रुपद र द्रोणाचार्य बाल्यकालका मित्र थिए। उनीहरूले एकै गुरु कहाँ गएर धनुर्विद्या सिकेका थिए। त्यही भएर द्रोणाचार्यले राजा द्रुपद कहाँ गएर आफ्नो लागि बस्ने ठाउँ मागे। तर राजा द्रुपदले राज्य र धनको घमण्ड देखाउँदै द्रोणाचार्यलाई भिखारी भएर राजाको राज्यमा बस्ने ठाउँ खोज्न लाज मान्दैनौ भनेर लज्जित गरे। यो सुनेर द्रोणाचार्य निराश हुँदै फर्के। त्यसपछि द्रोणाचार्य हस्तिनापुरमा गएर कौरव र पाण्डवहरूलाई धनुर्विद्या सिकाउन थाले। जब द्रोणाचार्य हस्तिनापुर पुगे त्यो बेला कौरव र पाण्डव भकुण्डो खेल्दै थिए। द्रोणाचार्य उभिएर राजकुमारहरूले भकुण्डो खेलेको हेर्दै थिए। अकस्मात भकुण्डो पानीको तलाउमा खस्यो। भकुण्डो पानीबाट निकाल्न कौरव र पाण्डवले धेरै कोसिस गरे, तर निकाल्न सकेनन्। यो देखेर गुरु द्रोणाचार्यले एक बाण तलाउमा हानेर भकुण्डो तलाउबाट बाहिर निकाल्नुभयो। यो खबर राजकुमारहरूले भीष्म पितामहलाई भने। भीष्मले द्रोणाचार्यलाई राजदरबारमा बोलाएर परिचय गरे। द्रोणाचार्यले भीष्म पितामहलाई आफ्नो समस्या बताए। भीष्म पितामहले द्रोणाचार्यलाई आफ्नो राज्यमा बस्ने ठाउँ दिएर कौरव र पाण्डवलाई धनुर्विद्या सिकाउन लगाए। कौरव र पाण्डवहरू धनुर्विद्यामा निपुण भएपछि द्रोणाचार्यलाई गुरु दक्षिणा के दिउँ भनेर सोधे। द्रोणाचार्यले राजा द्रुपदलाई बाँधेर मेरो शरणमा ल्याऊ भनेर गुरु दक्षिणा पो मागे। यो सुनेपछि पाँच भाइ पाण्डवहरू गएर द्रुपदसँग लडाईँ गरी बाँधेर ल्याए। यसरी शरणमा आएपछि द्रोणाचार्यले द्रुपदलाई अब त मलाई मान्छौ कि भनेर सोधे। द्रुपद लाचार भएर एक छोरा र एक छोरी सहित निस्किए। द्रुपदले छोराको नाम धृष्टद्युम्न राखे भने छोरीको नाम कृष्णा राखे। तिनै कृष्णलाई द्रौपदी भनिन्छ। कौरवका जेठा भाइ तथा धृतराष्ट्रका जेठा छोरा दुर्योधन सानै उमेरदेखि पाण्डवहरूलाई दुःख दिइरहन्थे। एकपटक पाण्डवहरूलाई आगो लगाएर मार्ने योजना बनाएर सोणितपुर नामको तत्कालीन सहरमा लाक्षागृह अथवा लाहाको घर बनाउन लगाए। यो योजनामा धृतराष्ट्र स्वयंले पनि दुर्योधनलाई साथ दिएका थिए। धृतराष्ट्रले पाण्डवहरूलाई जलाएर मार्नको निमित्त बनाएको लाक्षागृहमा आफ्नी मातासहित गएर बस्न आज्ञा गरेकाले पाण्डवहरू त्यहाँ गए। दुर्योधनले पाण्डवहरू बसेको लाहा भवनमा राति आगो लगाउने योजना बनाएका थिए। पाण्डवहरू धृतराष्ट्रको आज्ञा अनुसार लाहा भवनमा गएको खबर पाएर पाण्डवहरूका काका विदुरले एक दूत पठाएर पाण्डवहरूलाई त्यो भवनबाट रातको समयमा भाग्न लगाए। विदुरको समाचार सुनेर पाण्डवहरू स्वयंले त्यो भवनमा आगो लगाएर रातारात भागे। त्यो भवनमा 5 पुत्र सहितकी एक महिला र दुर्योधनले आगो लगाउन पठाएको मान्छे जलेर भस्म भए। त्यो देखेर दुर्योधनले पाण्डवहरू मरे भनेर खुसी मनाउन थाले। साथै धृतराष्ट्रले अरूले आफूलाई दोष नलगाउन् भनेर पाण्डवहरूको अन्तक्रिया सहित गरे। उता पाण्डवहरू मातासहित जंगलमा कष्ट भोग्दै रहे। हिडम्बासुर, भस्मासुर आदि राक्षसहरूको वध गरेर पाण्डवहरू राजा द्रुपदको राज्य नजिकै एउटा घरमा केही दिनको लागि बस्न थाले। एक दिन पाण्डवहरूले राजा द्रुपदकी कन्याको स्वयंवर हुन थालेको कुरा थाहा पाए। यो सुनेर पाण्डवहरू पनि स्वयंवर हेर्न गए। स्वयंवरमा पृथ्वीभरका राजकुमारहरू जम्मा भएका थिए। स्वयंवरमा खुल्ला प्रतिस्पर्धा थियो। स्वयंवर स्थलको बीचमा एउटा लामो खम्बा गाडिएको थियो। खम्बाको टुप्पोमा मत्स्य माछा बाँधिएको थियो भने खम्बाको तल एउटा भाँडोमा पानी राखिएको थियो। जसले त्यो पानीमा परेको लक्ष्यको छायालाई हेरेर धनुषमा बाण चढाएर लक्ष्य भेदन गर्नेछ, त्यसैसँग द्रौपदीको विवाह गर्ने राजा द्रुपदले प्रतिज्ञा गरेका थिए। धनुष पनि अनौठो किसिमको थियो। धनुषमा ताँदो चढाउन थाल्दा उछिट्टिएर कति त घाइते समेत भएका थिए। सबै राजा र राजकुमारहरूले पालै पालो लक्ष्य भेदन गर्ने प्रयास गरे, तर कसैले धनुषमा ताँदो नै चढाउन सकेनन् त कसैले धनुषमा ताँदो चढाए पनि लक्ष्य भेदन गर्न सकेनन्। यो स्वयंवर हेर्न दुर्योधन लगायतका कौरवहरू पनि आएका थिए। कर्णवीरले धनुषमा ताँदो चढाएर लक्ष्य भेदन गर्न थालेका थिए। त्यही बेला द्रौपदीले राजकुमार बाहेक अरूले लक्ष्य भेदन गरेमा म उसलाई पति स्वीकार गर्ने छैन भनेकाले कर्णवीर स्वयंवर स्थलबाट बाहिरिए। अन्त्यमा अर्जुनले धनुषमा ताँदो चढाएर मत्स्य भेदन गरेकाले द्रौपदीले अर्जुनलाई वरमाला पहिराइन्।